आदरणीय दर्शक वृन्द नमस्कार। कार्यक्रम प्रश्नको आजको श्रृङ्खलामा स्वागत छ। म अनिसा श्रेष्ठ। आज हामी गण्डकी विश्वविद्यालय केन्द्रित रहेर बहस गर्ने तयारीमा जुटिरहेका छौँ। भर्खरै मात्रै गण्डकी विश्वविद्यालयमा एउटा प्रेस मिट भएको थियो, जहाँ गण्डकी विश्वविद्यालय स्थापना भएपछि पहिलो दीक्षान्त समारोह हुँदैछ, जुन भोलि 28 गते हुँदैछ। गण्डकी प्रदेशको लागि यो एउटा राम्रो विषय पनि हो, राम्रो पक्ष पनि हो। शिक्षा, स्वास्थ्य, खेलकुदको लागि राम्रो हब बनाउन सकिने एउटा चाहिँ केन्द्रबिन्दुको रूपमा लिएको यो विद्यालयमा यति बेला हामी यही सङ्घारमा भइरहेको बेलामा केही प्रश्नहरू सोध्न चाहन्छौँ। विगतका दिनहरूमा धेरै नेगेटिभ अथवा सकारात्मक पक्षहरू पनि छन्, त्यसमा चाहिँ के हो त भन्ने विषय आज हामीले प्रश्नसँग केलाउने तयारी गरिरहेका छौँ। यसै कारणले मसँग आज मेरो स्टुडियोमा अतिथि हुनुहुन्छ गण्डकी विश्वविद्यालयका उपकुलपति डाक्टर कृष्णराज अधिकारी हुनुहुन्छ। उहाँसँग हामीले दीक्षान्त समारोह, गण्डकी विश्वविद्यालयको सिलेबस लगायतका कुराहरू गर्छौँ र प्रश्न पनि गर्छौँ। म ढिला नगरिकन कार्यक्रमलाई सुरुवात गर्छु। नमस्कार अनि स्वागत छ यहाँलाई।
नमस्कार श्रेष्ठजी,
सबैभन्दा पहिला त यहाँलाई शुभकामना छ।
धन्यवाद।
अब गण्डकी प्रदेशमा विश्वविद्यालय स्थापना भएपछि पहिलो दीक्षान्त समारोह गर्दै हुनुहुन्छ।
धन्यवाद, धेरै धेरै धन्यवाद। यो हामी सबैको लागि खुसीको कुरो नै हो।
गण्डकी विश्वविद्यालयको तपाईँहरू यति बेला चाहिँ दीक्षान्त समारोहको सङ्घारमा हुनुहुन्छ। कति विद्यार्थीहरू दीक्षित हुँदै हुनुहुन्छ? पहिलो प्रश्न मैले यहीँबाट सुरुवात गरेँ।
हाम्रोमा 5वटा प्रोग्रामहरू छन् ब्याचलरमा, स्नातकमा। तीमध्ये 3वटा कार्यक्रममा गरी हामी 44वटा विद्यार्थीहरूलाई पहिलो दीक्षान्त समारोहमा दीक्षित गर्दैछौँ।
हुन त यो तपाईँहरूको स्थापनाको अवधि त छोटो समय भन्न पनि मिल्छ होला, छोटो नै छ। कति थोरै विद्यार्थी पहिलो दीक्षान्त समारोहमा चाहिँ दीक्षित हुँदै गर्दाखेरि चाहिँ अब विगतका दिनहरूमा नि विश्वविद्यालयका इतिहासहरू त हामीले हेरिरहेकै छौँ। अब अहिले चाहिँ तपाईँहरूको विश्वविद्यालयमा चाहिँ यो 6वटा कार्यक्रम पनि छ। कति थोरै विद्यार्थीहरू दीक्षित हुँदै गर्दाखेरि अलिकति अनौठो लाग्दो प्रश्नहरू कता कता उठेको पनि देखिन्छ। यो विषयलाई अलिकति प्रश्न यहाँले प्रश्न पारिदिनुहुन्छ भनेर पनि सोधेको मैले।
एकदमै धन्यवाद। विश्वविद्यालयको गुणस्तर सङ्ख्यामा भन्दा नि गुणात्मकतामा निर्भर हुन्छ। मैले यस सन्दर्भमा एउटा हाम्रो तथ्याङ्कलाई थोरै सेयर गर्न चाहेँ। अहिले नेपालमा भएका 24वटा, कुनैमा पठन पाठन भएको छ, कुनैमा भएको छैन, ती विश्वविद्यालयहरूमध्ये युनिभर्सिटी ग्रान्ट कमिसनको मूल्याङ्कनमा उनीहरूले प्रकाशन गरेको वार्षिक प्रतिवेदनमा मैले चाहिँ दावाका साथ भन्नुपर्ने हुन्छ, हामी रिजल्टमा अथवा सबै आउटकममा चाहिँ हामी दोस्रोमा छौँ। पहिलो काठमाडौँ विश्वविद्यालय रहेछ, दोस्रो गण्डकी विश्वविद्यालय छ। यहाँले
त्यो
त्यस हिसाबले चाहिँ हेर्ने हो भने सङ्ख्यामा मात्रै हामीले चाहिँ मापन गर्ने होइन। मैले अर्को पनि इक्जाम्पल दिन्छु, यहाँलाई थाहा छ कि छैन, मदन भण्डारी विश्वविद्यालयले आजभन्दा एक महिना अगाडि दीक्षान्त समारोह गर्यो। त्यहाँ दीक्षान्त समारोहमा दीक्षित हुने विद्यार्थीहरू जम्मा 3 जना हुनुहुन्थ्यो। त्यसकारण सङ्ख्यामा हामीले मापन गर्न हुँदैन भन्ने मलाई लाग्छ। हामी सुरुवाती अवस्थामा छौँ, भोलिका दिनहरूमा सङ्ख्याहरू थपिँदै जानेछन् र त्यस्तो अवस्थामा हाम्रो स्टुडेन्ट्सहरूको नम्बर पनि, दीक्षित हुने विद्यार्थीहरूको नम्बर पनि स्वाभाविक ढङ्गले बढ्नेछ। हामी बल्ल हाम्रो पहिलो साइकल चौथो वर्ष पुरा भएर पाँचौँ वर्षमा हामी पठन पाठन सुरुवात भएको पाँचौँ वर्षमा प्रवेश गर्दैछौँ। पहिलो वर्षमा 44 जना विद्यार्थीहरू दीक्षित हुनु भनेको सानो सङ्ख्या होइन, ठुलो सङ्ख्या हो।
विश्वविद्यालय भनेको चाहिँ समुद्र हो भनेर चाहिँ भन्ने बुझाइ छ नि बाहिर आम मानिसहरूको चाहिँ, आम नागरिकहरूको त्यो बुझाइमा चाहिँ थोरै अङ्कलाई चाहिँ दीक्षित गर्दै गर्दाखेरि त्यो बुझ्नु स्वाभाविक होइन र?
एकदम। अब यो हाम्रो सबैको सोच के छ भने हाम्रो सबभन्दा जेठो, सबभन्दा पायोनियर खालको, सबभन्दा बुढो विश्वविद्यालय भनेको त्रिभुवन विश्वविद्यालयमा हो। त्यो विश्वविद्यालयमा दीक्षित हुने विद्यार्थीहरूको सङ्ख्या हाम्रो कुल त्यहाँ भएका आज भोलि हुने सहभागी हुने सङ्ख्याभन्दा पनि ठुलो हुन्छ, ज्यादै ठुलो हुन्छ। नजिकै रहेको के अरे पोखरा विश्वविद्यालयको पनि त्यस्तै छ। हामी त्यसलाई दाँजेर हेर्ने गर्छौँ। त्यो आँखाले हेर्दाखेरि हाम्रो सङ्ख्या सानो हो, तर विश्वविद्यालय एज अ नलेज प्रोडक्सन गर्ने, नलेज डेलिभरी गर्ने र त्यसलाई जनसमुदायसँग अथवा चाहिँ इन्टलेक्चुअल फोरममा डिसिमिनेसन गर्ने हिसाबले सानै सङ्ख्याले पनि ठुलो भूमिका र अर्थ राख्दछ भन्ने मेरो बुझाइ हो र म त्यसैमा दाबी गर्न चाहन्छु।
अर्थ राख्छ भन्नु। तर तपाईँहरूको विश्वविद्यालयमा चाहिँ अब अहिले जम्मा 6वटा कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ। अब यतिका वर्षसम्म चाहिँ अब 750 जना विद्यार्थी छन् भनेर तपाईँहरूले उल्लेख गरिरहँदा चाहिँ एउटा सामान्य कलेजमा भन्दा पनि थोरै विद्यार्थी छन् भन्दाखेरि चाहिँ अलिकति अनौठो मानेर पनि जिज्ञासा उठाइरहेको यो अवस्था पनि छ। फेरि यो प्रश्न अलिक धेरै लामो भयो।
धन्यवाद। एकदमै एकदम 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 ठिक प्रश्न उठाउनुभयो।
फेरि
मैले सुरुमै भने हामी
स्थापना भएको पनि 6 वर्ष भयो नि त।
6 वर्ष मात्रै भएको छ होइन?
6 वर्षमा चाहिँ जम्मा चाहिँ 100 100 जनाको दरले मात्रै विद्यार्थीहरू आएका रहेछन् भन्ने जस्तो देखिन्छ नि।
होइन, हाम्रो कुल विद्यार्थी अहिले पठन पाठन गरिरहेको 750 हो। 44जना स्टुडेन्ट्सहरू हाम्रो दीक्षित भएर गइसके भनेको टोटलमा त हामी 800 प्लसै का हाराहारीमा छौँ होइन। त्यस कारणले गर्दाखेरि हामी सुरुवाती अवस्थामा छौँ र प्रोग्रामहरू पनि हामीले थोरै सञ्चालन गरेका छौँ। जस्तो तपाईँले त्रिभुवन विश्वविद्यालयमा हेर्नुभयो भने मास्टर्सका 50औँ प्रोग्रामहरू छन्। हाम्रोमा चाहिँ मास्टर्सको एउटा मात्रै प्रोग्राम छ र स्नातक तहमा हाम्रो 5वटा मात्रै प्रोग्रामहरू हामीले रन गरेका छौँ।
अब त्रिभुवन विश्वविद्यालय र गण्डकी विश्वविद्यालयको कम्पेरिजन नहुन पनि सक्ला।
त्यसमा हाम्रो चाहिँ
फेरि मैले यहाँनिर के जोडेको भने विश्वविद्यालयको जुन रफ्तार हुनुपर्ने हो, गण्डकी प्रदेशमा केन्द्रित छौँ हामी, जुन प्रदेशमा छौँ त्यो प्रदेश भनेको चाहिँ विश्वभरिमै चिनिएको प्रदेश पनि हो।
एकदमै
त्यो कारणले त्यहाँको रफ्तार, त्यहाँको चाहिँ स्पिड चाहिँ अलिकति घोडा दौडे जस्तो हुनुपर्ने नि भन्ने कुरा चाहिँ मेरो जिज्ञासा।
एकदम सही कुरो गर्नुभयो। म यही सन्दर्भमा के भन्न चाहन्छु भने हामीभन्दा अघिल्लो टिम जसलाई हामी स्थापनाकालीन भिसी, चान्सलर, रजिस्ट्रार, डिनहरू भन्छौँ, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। किनभने यति छोटो अवधिमा यति धेरै ऱ्यापिडली चाहिँ कोर्सहरू सञ्चालन गरेको हामीले नेपालका अरू विश्वविद्यालयलाई हेऱ्यौँ, तुलना गऱ्यौँ, इभन पोखरा विश्वविद्यालय अरू विश्वविद्यालयलाई हेऱ्यौँ भने यति छोटो अवधिमा ती विश्वविद्यालयहरूले यो खालको एचिभमेन्ट हासिल गरेको थिएन भनेर म दाबी गर्न चाहन्छु र यही अवसरमा उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु होइन। र प्रदेश सरकारलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने अहिलेसम्म उहाँहरूले सहयोग गरिरहनु भएको छ होइन।
अनि अर्को कुरा यहाँसँग चाहिँ यही विषयसँगै जोडिहालेँ मैले चाहिँ, अहिले तपाईँहरूले सञ्चालन गरिरहेको चाहिँ जुन कार्यक्रमहरू छ ती कार्यक्रमहरू पनि पहिले अरू पनि ती युनिभर्सिटीहरूले सञ्चालन गरेकै कार्यक्रम छ। नयाँ अब तपाईँहरूले भन्न सक्नुहुन्छ फेरि हामीले त एआई नयाँ कार्यक्रम नि सञ्चालन गरिरहेछौँ भनेर भन्नुहुन्छ, तर आन्तरिक रूपमा चाहिँ कहीँ न कहीँ कतै कतै न कतै रूपबाट चाहिँ इन्फर्मेटिक्स कलेजहरूले त्यो पनि सञ्चालन गरिरहेको पनि छ नि। अब नयाँ भनेको चाहिँ एउटा स्पोर्ट म्यानेजमेन्ट हो, तर स्पोर्ट म्यानेजमेन्टको पनि त्यति धेरै चाहिँ मार्केटिङ ब्रान्डिङ भएको पनि देखिँदैन, थोरै मात्रै विद्यार्थी छन्। फेरि गण्डकी प्रदेशलाई चाहिँ एउटा खेलकुदको हब पनि भनेर चाहिँ कता कता चिनिन्छ, घोषणा नगरे पनि। यति हुँदाखेरि पनि खास चाहिँ स्पोर्ट म्यानेजमेन्टमा पनि त्यति धेरै विद्यार्थी सङ्कलन गर्न नसक्नुको कारण चाहिँ के होला?
यसमा दुई तिनवटा कारणहरू छन्। मैले पहिला स्पोर्ट्स म्यानेजमेन्टतिरबाटै गएँ। हामीले नितान्त नयाँ कार्यक्रम भनेको स्पोर्ट्स म्यानेजमेन्ट र एमआइटी एआई नै हो। एआई त अहिले तपाईँलाई फेरि जानकारी गरौँ, सिभिलमा पनि एआईको प्रयोग हुन्छ,
पहिला पनि हुन्थ्यो त्यो चाहिँ,
साइन्समा पनि एआईको प्रयोग हुन्छ। तपाईँले प्रयोग गर्ने हरेक ठाउँमा चाहिँ एआईकै प्रयोग छ होइन। मोबाइलमा पनि त्यो एआईको प्रयोग गर्नुहुन्छ। त्यस कारणले गर्दा नयाँ होइन भन्न सकिँदैन। तर चाहिँ हामीले पठन पाठनकै हिसाबले कोर्स डिजाइन गरेर सुरुवात गरेको त पहिलो हामी नै हौँ। एआईको प्रोग्राम जुन डिजाइन गरेर होइन, सिलेबस तयार गरेर अनि पठन पाठन सुरुवात गरेको नेपालको पहिलो विश्वविद्यालय गण्डकी विश्वविद्यालय हो।
सिलेबस तयार गरे।
र अहिले चाहिँ Madan Bhandari university of science and टेक्नोलोजीले पनि सुरुवात गरेको छ। हामीभन्दा अलि पछाडिबाट उहाँहरूले सुरुवात गर्नुभएको छ। त्यस कारण हामी अहिले चाहिँ दुईवटा विश्वविद्यालयले घोषित रूपले एआईका कोर्सेसहरू सञ्चालन गरेका छ। एआई भनेको त थोरै थोरै रूपमा मेसिन लर्निङको रूपमा अथवा अरू कुनै प्रोग्रामको रूपमा चाहिँ अरूले पनि सञ्चालन गरेका छन्। त्यस कारणले गर्दा यी दुईवटा हुन्। बिएसएमको सन्दर्भमा हाम्रोमा अलिकति सङ्ख्या किन त्यस्तो भयो भन्ने सन्दर्भमा मैले आइडेन्टिफाई गरेको कुरो के हो भने हाम्रो जुन प्रोडक्ट छ सिधै मार्केटमा त गइरहेछ, साथसाथै यदि हामीले चाहिँ अलिकति लबिङ गरेर प्रदेश सरकारसँग लबिङ गरेर त्यो स्पोर्ट्स म्यानेजमेन्टको कोर्सलाई लोकसेवा आयोगको करिकुलम त्यहाँ पनि राखिदिने र हरेक पालिकामा एउटा एउटा स्पोर्ट्स अथवा हरेक स्कुलमा एउटा एउटा स्पोर्ट्स टिचर चाहिने भनेर हामीले त्यो नीतिगत निर्णय गराइदिन सक्यौँ भने हाम्रो त जम्मा अहिले हाम्रा विद्यार्थीहरू 11 जना मात्र दीक्षित भएको छन्, यो सङ्ख्याले पुग्दै पुग्दैन हैन। र जसरी यहाँलाई याद गराउँ, मैले सम्झना गराउँ, हिजो तपाईँले हेर्नुभयो भने फार्मेसीमा फार्मेसी नपढेका मान्छेहरू बस्थे। अहिले सरकारले त्यो पोलिसी बनाएर मेन पावर पनि प्रोडक्ट भएको छ।
व्यवस्थापन गरेको छ।
एक्ज्याक्टली त्यहाँ एकजना चाहिँ फार्मेसी पढेकै मान्छे बस्नुपर्छ भनेर चाहिँ भनियो भने त्यो फार्मेसीको जुन पसल छ अथवा चाहिँ दोकान छ त्यो राम्रोसँग चल्छ र त्यो सही ढङ्गले सदुपयोग पनि हुन्छ। त्यसैकारण सरकारलाई पोलिसी निर्माणका लागि हामी अनुरोध पनि गर्न खोज्दैछौँ, प्रदेश सरकारलाई पनि केन्द्रीय सरकारलाई पनि। यदि त्यो खालको पोलिसी बन्यो भने भोलि गएर यो हाम्रोमा चाहिँ जुन विद्यार्थीहरूको आउने चाप हो त्यो बढाउन सक्छौँ। आवश्यक पर्दाखेरि हामी मार्केट ओरिएन्टेड अथवा मार्केटलाई निड भएको कोर्सहरूलाई पनि हामी अब रिफाइन गर्ने क्रममा छौँ। अहिले बिएसएमको करिकुलमलाई हामीले रिफाइन गर्ने बारेमा सोच बनाइसकेका छौँ र एउटा एक खालको चाहिँ तयारी डिन कार्यालयबाट सुरुवात भइसकेको छ।
कतिपय अवस्थामा चाहिँ यो स्पोर्ट म्यानेजमेन्टको जुन चाहिँ कार्यक्रम छ तपाईँहरूको गण्डकी विश्वविद्यालयमा चाहिँ, त्यो कार्यक्रमलाई चाहिँ कतिपय मान्छेलाई सोद्धाखेरि, विद्यार्थीलाई सोद्धा पनि थाहा छैन कहाँ छ यो भन्ने जस्तो प्रश्नहरू पनि गरिरहेको देखिन्छ कि। यी कुराहरूलाई चाहिँ अलिकति स्ट्रङली म्यानेजमेन्ट गर्न नसक्नुको कारण चाहिँ केही तपाईँहरूको
त्यही त हामीले चाहिँ केही केही हामीले आफ्नो ठाउँबाट गर्ने लबिङ भन्छौँ नि, हामीले चाहिँ विभिन्न ठाउँमा गर्ने लबिङहरू चाहिँ अब हामी पहिलो ब्याज निस्किएपछि अब हामी सुरुवात पनि गर्छौँ होइन। त्यो सुरुवात गर्ने कुरा स्वाभाविक पनि छ र हाम्रो करिकुलम भनेको खालि स्पोर्ट्स मात्रै होइन कि स्पोर्ट्स प्लस म्यानेजमेन्ट, इभेन्टलाई कसरी म्यानेज गर्नेदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ हामी त्यहीँ पढाउँछौँ। एउटा स्पोर्ट्स आयोजना गर्ने हो भने त रेफ्री मात्रै भएर पुग्दैन नि, त्यो इभेन्ट्सलाई कसरी म्यानेज गर्ने, एक्ज्याक्टली त्यो म्यानेजमेन्टदेखि लिएर हामी सम्पूर्ण कार्यहरू गर्ने खालको मेन पावर हामीले तयार गरेका छौँ।
टिम म्यानेजमेन्टको कुरा,
इन्फर्मल्ली भन्ने हो भने अहिले चाहिँ जस्तो म अस्ति त्यो हिसानको एउटा कार्यक्रममा गएँ, त्यहाँको स्पोर्ट्स कार्यक्रममा जाँदाखेरि हाम्रै स्टुडेन्ट्सहरू रहेछन् त्यहाँ त्यो स्पोर्ट्स सञ्चालन गर्ने अथवा म्यानेज गर्न सहयोग गरेको। प्याप्सनमा पनि त्यही ढङ्गको सहयोग गरिरहेको मैले पाउँछु होइन। हाम्रो युनिभर्सिटीकै ब्यानरबाट गएन तर युनिभर्सिटीको स्टुडेन्ट्सहरू अथवा हाम्रो प्रोडक्टहरू त्यहाँ गएको मैले पाएँ र म खुसी पनि भएँ।
प्रडक्ट गयो।
त्यस कारणले गर्दा हाम्रो बाहिर नगएको अथवा एक्सपोजर नभएको पनि होइन, तर अझ जति हुनुपर्ने थियो अब त्यो सरकारबाट त्यो ढङ्गको प्रोग्रामलाई एड्रेस गर्ने गरी केही गर्ने काम नीतिगत कुराहरू गरिदिनु भयो भने हाम्रा विद्यार्थीहरूले छिटै उहाँहरू इम्प्लोइ पनि हुनुहुनेछ र राष्ट्रको आवश्यकता पनि पूर्ति हुनेछ।
हामी चाहिँ मैले अघि पनि थोरै जोड्न खोजेको थिएँ, पोखरामा बस्छौँ, पोखरा चाहिँ गण्डकी प्रदेशको राजधानी, राजधानीबाटै यहाँहरूले युनिभर्सिटी सञ्चालन गर्नुभएको छ यहीँ नै। यो ठाउँ भनेको चाहिँ टुरिज्म सेक्टर, त्यस पछाडि चाहिँ एग्रिकल्चरसँग चाहिँ अझ भन्ने भने टुरिज्मलाई चाहिँ अझ धेरै टुरिज्मको हब नै पोखरालाई नै पर्यटकको राजधानीको घोषणा गरिसकेको छ महानगरपालिकाले नै। यस्तो ठाउँमा चाहिँ यो प्रदेश सुहाउँदो सिलेबसहरू तयार गरेर त्यस्ता कार्यक्रमहरू चाहिँ सञ्चालन गर्नुको लागि चाहिँ तपाईँहरूले किन सक्नु भएन?
ठिक हो, यहाँले उठाउनु भएको कुरो ठिक छ, म स्वीकार्छु। तर कुरो के हो भने हामीले छोटो समयमा जति प्रगति गरेका छौँ त्यसमा सन्तुष्ट गर्ने ठाउँ छ। अब हामी छिटै नै यहाँले भने जस्तै गरी टुरिज्मको सेक्टरलाई एड्रेस गर्ने गरी त्यो माउन्टेनियरिङ टुरिज्मको बारेमा हुनसक्छ होइन, अथवा चाहिँ साहसिक एकदम एकदम होइन, विभिन्न खालका टुरिज्मको सेक्टरहरूलाई समेटेर अब हामी ब्याचलर लेभलमा एउटा कोर्स सञ्चालन गर्ने भन्ने बारेमा हामीले त्यो खालको सोच बनाइरहेछौँ र त्यो हाम्रो न्यासिक परिषदले पनि त्यो खालको कोर्सहरू सञ्चालन गरेर के अरे तयार गरेर सञ्चालन गर्ने भनेर निर्णय पनि भइसकेको छ।
अहिले त वेलनेस टुरिज्मलाई पनि कता कता जोडेको देखिन्छ।
यहाँले जुन कुरो उठाउनु भयो एकदमै राम्रो कुरो उठाउनु भएको छ। हामीले पनि अब हामी चाहिँ अहिले यो वर्षमा हामीले युजली हामीले सोचेको भनेको इन्जिनियरिङ र मेडिकल साइन्सको सिलेबसहरू जुन बनाइ पनि सकेका छौँ त्यसलाई इम्प्लिमेन्ट गर्ने अथवा सञ्चालन गर्ने सोच बनाएका छौँ।
कहिलेदेखि सञ्चालन हुन्छ होला, ठ्याक्कै डेट भनिदिनुहोस् न।
अर्को सालदेखि हामी कृषि र टुरिज्मको क्षेत्रको अलि नयाँ न्युनेस खालको चाहिँ अथवा नयाँपन झल्कने गरी केही प्रोग्रामहरू सञ्चालन गर्दैछौँ। र अर्को कुरो भनेको हामीले चाहिँ यो क्लाइमेट चेन्ज एन्ड सस्टेनेबिलिटी डेभलपमेन्टमा करिकुलम डेभलप गरिसकेको हुनाले त्यो क्लाइमेट चेन्ज भनेपछि चाहिँ हाम्रो सबै कुरालाई त्यसले करिब करिब अध्ययन गर्छन्।
माउन्टेनियरिङसँग पनि कतै न कतै टच गर्ला
माउन्टेनियरिङसँग पनि स्वाभाविक ढङ्गले सबभन्दा बढी त अहिले त माउन्टेनकै इस्युहरू उठिरहेको छ क्लाइमेटसँग होइन। त्यस कारण हिमाल पग्लियो कालो भए डाँडाहरू भन्ने हिसाबले त्यो खालको चाहिँ हामी इन्कर्पोरेट गरेर जाने गरी सोच्दैछौँ। र अर्को वर्ष सम्भवतः हामीले कृषि र टुरिज्मलाई एड्रेस गर्ने गरी केही प्रोग्रामहरू सञ्चालन गर्छौँ।
पनि सुरु गर्नुहुन्छ।
त्यसको बारेमा हामीले सोच बनाइसकेका छौँ र हाम्रो न्यासिक परिषद भन्ने छ, बोर्ड अफ ट्रस्टिज छ, त्यसले त्यो खालको चाहिँ डिसिजन गरिसकेका छ।
कतिपय प्रश्नहरू यस्ता छन् कि अब मैले सरलाई सोधी पनि हालेँ, जस्तै गण्डकी युनिभर्सिटीमा को फी र त्रिभुवन युनिभर्सिटीको फीमा चाहिँ टियुको अझ सस्तोमा पढाइ हुन्छ, गण्डकी युनिभर्सिटी किन रोज्ने भन्ने प्रश्न पनि छ। फेरि अहिले चाहिँ जुन चाहिँ तपाईँहरूले सिलेबस तयार गर्दै हुनुहुन्छ भन्ने कुरा जोडिरहँदा चाहिँ टियुले पनि आफ्नो चाहिँ प्रादेशिक संरचना अन्तर्गत चाहिँ विभिन्न प्रदेशमा चाहिँ आफ्नो युनिभर्सिटी सञ्चालन गर्ने भन्ने विषय पनि आइरहेको छ नि, यी कुराहरूलाई चाहिँ तपाईँहरूले कसरी हेर्नुभएको छ?
अब एकदमै सही फीको म्याटरको सन्दर्भमा हाम्रो फी अरूसँग तुलनामा बढी त छैन, कम चाहिँ पनि छैन, त्यही बिचै छ है।
फीका कुराहरू,
हामीले चाहिँ पोखरा विश्वविद्यालयको स्ट्रक्चर हेऱ्यौँ भने ऊभन्दा बढी छैन, कम छ। त्रिभुवन विश्वविद्यालयको हेऱ्यौँ भने त्योभन्दा थोरै बढी छ। हामी बिचबिचमै छौँ। त्यस्तो बढी अथवा कम भन्ने कुरा अब कोसँग कम्पेयर गर्ने, बढी र कम भनेकै रिलेटिभ टर्म रहेछ क्या, कोसँग कम्पेयर गरिन्छ भन्ने कुराले निर्धारण गर्दो रहेछ। पहिलो कुरो त्यो हो। त्यसकारण हामीले उसै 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 छन् होइन, कतिपय प्रोग्रामहरू उसै उसै छन्।
कार्यक्रम त उस्तै हो, एउटै हो, फेरि
जस्तो हामीले चाहिँ फार्मेसीमा लिने फी, फार्मेसी सञ्चालन भएको त हाम्रो नजिकै पोखरा विश्वविद्यालय छ, उसको भन्दा थोरै कम छ होइन। यस्तै यस्तै खालको छ, बिचबिचमा छौँ हामी। अब त्यो फी दिइसके पछाडि एउटा काम हामीले गर्नुपर्ने हुन्छ, त्यो अन्डर प्रिभिलेज मान्छेहरू अथवा गरिब र जेहेन्दार हुने होइन, एकदमै के अरे हाम्रो रिजनल हिसाबले अथवा चाहिँ हाम्रो क्षेत्रगत हिसाबले एकदमै दुर्गममा रहेका पिछडिएका वर्गहरूलाई उहाँहरूलाई स्कलरसिपको स्किमहरू हामीले ल्याउनुपर्छ, हामी ल्याउँछौँ र अहिले पनि हामीले दिइरहेका छौँ विभिन्न नाममा होइन।
जेहेन्दार
स्कलरसिप हामीले टपरहरूलाई दिन्छौँ र कतिपय अलि अन्डर प्रिभिलेजहरूलाई चाहिँ आकस्मिक छात्रवृत्ति भनेर त्यस्तो खालको चाहिँ छात्रवृत्तिको प्रावधान राखेर पनि हामीले छात्रवृत्ति दिइरहेका छौँ। त्यस कारणले गर्दा अहिलेको समय के हो भने हुनेहरूलाई लिने रहेछ, नहुने अथवा चाहिँ गरिबहरू अथवा जेहेन्दारहरू जसले सक्दैन, अन्डर प्रिभिलेज छ, उसलाई चाहिँ दिने पनि रहेछ क्या।
जसले सक्नुहुन्न पढ्नलाई पनि।
त्यस कारण हामी केही हुनेबाट लिन्छौँ र नसक्नेहरूलाई चाहिँ छात्रवृत्ति थ्रुबाट छात्रवृत्तिहरू प्रदान पनि गर्दै गइरहेका छौँ। त्यस कारणले गर्दा त्यो फीको म्याटरमा चाहिँ त्यति धेरै हामीले चाहिँ रिभाइज गर्नु पर्यो भने हामी रिभाइज पनि गरौँला, एकदमै अन्यथा धेरै जस्तो लाग्यो भने यहाँहरूले चाहिँ सही कुरो उठाउनु भएको छ, सही बेलामा पनि हो। हामी त्यसको बारेमा रिजिड छैनौँ। यदि त्यस्तो बढी नै रहेछ भने हाम्रो
अहिले त नागरिकहरूले शिक्षा स्वास्थ्य के अरे लाइक कुरालाई चाहिँ अलिकति फ्री नै गर्नुपर्छ भन्ने कुराहरू पनि आइरहेको छ नि
यो सामान्यतया नेपालको संविधानले उल्लेख गरेको शिक्षा, स्वास्थ्य, सुरक्षाका विषयहरू, शिक्षाको कुरो भनेको माध्यमिक तहसम्मको शिक्षा हो। राज्यले त्यही गर्न सकेका छैन होइन। सबभन्दा बढी महँगा त त्यहीँ छन् बरु होइन।
अहिलेसम्म पनि।
तपाईँले एउटा स्टुडेन्ट्सले हामीले चाहिँ यहाँलाई जानकारीको लागि म बताउन चाहन्छु, हामीले सबभन्दा धेरै फिस लिने हाम्रो प्रोग्राममा भनेको एक सेमिस्टरमा 6 महिनामा 45,000 रहेछ। 45लाई यहाँले 6ले भाग गर्नुभयो भने त्यति धेरै फीहरू चाहिँ अरू हाम्रो 9-10मै त्यो खालको चाहिँ फीहरू उनीहरूले तिरेका छन्। हामीले सञ्चालन गरेको त त्यो 45,000 भनेको सबभन्दा फार्मेसी अथवा यस्तै अलिकति ऊ कार्यक्रमहरूमा नत्र भने 40,000 छ। यस्तै खालको फीहरू चाहिँ हामीले चाहिँ मा स्टुडेन्ट्सहरूलाई चलाइरहेका छौँ अथवा चाहिँ उनीहरूलाई ज्ञान दिइरहेका छौँ र पठन पाठन हामीले सम्पन्न पनि गरेका छौँ। यहाँले हेर्नुभयो भने अहिलेसम्म हामीले अब सोच्नु पर्ला त्यसको बारेमा, अहिलेसम्म हामीले हाम्रो त्यहाँ अलि दूर क्षेत्रमा हाम्रो विश्वविद्यालय गएको हुनाले हाम्रो ट्रान्सपोर्टेसन पनि फ्री छ, हामी दिँदैनौँ होइन। यस्तै के के कुराहरू जुन अनसिन छन् त्यो सहुलियत हामीले लाइब्रेरी फी लिँदैनौँ, ल्याब फी लिन्छौँ, लाइब्रेरी फी लिँदैनौँ।
सहुलियत दिएको
त्यस पछाडि आएर चाहिँ के अरे त्यो ट्रान्सपोर्टेसनको अहिलेसम्म लिएको छैनौँ। अब हामीले धान्न नसक्ने हो कि भनेर केही चिन्ताको विषय बनाएको छ र केही व्यवस्था गर्नुपर्छ कि त भन्ने बारेमा हामीले सोचिरहेछौँ।
चिन्ताको विषय पनि बनाएको छ।
त्यसो गर्दाखेरि हामीले फीलाई चाहिँ अब अहिले भइरहेको फीलाई चाहिँ थोरै म्यानेज गर्न पनि सक्छौँ। हामीले त्यताबाट ल्यायौँ भने यताबाट।
अर्को कुरा यहाँसँग जोडिहालेँ मैले चाहिँ, जस्तै गण्डकी प्रदेशमा चाहिँ यो युनिभर्सिटी स्थापनाकालीन अवस्थामा नै संस्थापक मुख्यमन्त्री पृथ्वीशोभा गुरुङले चाहिँ पढाइ र रोजगारलाई सँगसँगै लिएर जाने भन्ने कुरा पनि उहाँले गरेको सुनिन्थ्यो। ती कुराहरूको चर्चा पनि भइरहेको थियो, राम्रो हुन्छ है भन्ने। प्रदेशमा चाहिँ अब रोजगार र पढाइ भनेको चाहिँ सँगसँगै हुनु भनेको चाहिँ एउटा विद्यार्थीको लागि त राम्रो पक्ष पनि। त्यो कुरालाई चाहिँ तपाईँहरूले खासै केन्द्रबिन्दुमा राखेर कार्यान्वयन गर्न सक्नु भएन।
मैले एउटा तपाईँलाई जानकारी दिउँ, हाम्रो स्टुडेन्ट्सहरू बिआइटीको स्टुडेन्ट्सहरू अलमोस्ट काहीँ न काहीँ रोजगार प्राप्त गर्नुभएको तथ्याङ्क हामीले पाएका छौँ। त्यो भनेको खुसीको कुरो हो होइन। हामी पहिलोपटकै हाम्रो ग्रेजुएसन हुँदैछ, त्यो ग्रेजुएसन हुन आउने विद्यार्थीहरू हामी 28 गते उहाँहरू कुनै संस्थामा चाहिँ एफिलिएसन भएर बिदा लिएर होइन त्यो चाहिँ ग्रेजुएसन सेरोमनीमा आउँदै हुनुहुन्छ। मैले तपाईँलाई यहाँबाट मार्फतबाट त्यस कारण हामीले रोजगारीसँग नजोडेको होइन, मार्केटसँग नजोडेको होइन, तर कुरो के हुन्छ भने अब सबै स्टुडेन्ट्सहरू रोजगारीमा जान नसक्ने हुनसक्छ। मैले बिएसएमकै कुराकानी गरेँ, हाम्रा कतिपय स्टुडेन्ट्सहरू उहाँहरूलाई अघि नै मैले भने स्कुलहरूले त्यस पछाडि आएर चाहिँ हिसानहरूले उहाँहरूलाई चाहिँ काम दिइरहनु भएको छ होइन, त्यो पनि रोजगारी नै हो, उहाँहरूले रोजगारी पाउनु भएको छ। त्यस कारणले गर्दाखेरि हुँदै नभएको होइन, तर अझ हामीले के हो भने मार्केटको डिमान्ड अनुसारको कोर्सहरू सिलेबस गर्ने, त्यसलाई त्यो खालको चाहिँ कम्प्याटेबल गर्ने कुरामा अथवा टाइमली कोर्सको रिभिजन गर्ने कुरामा होइन, कुन कुराहरू बढी आवश्यक छ अथवा मोर प्र्याक्टिकल बनाउने हो कि ती कुरामा हामीले ध्यान दिन जरुरी छ। हामी त्यो तर्फ सोचिरहेका छौँ।
कता कता विश्वविद्यालय पनि खारेज, गण्डकी युनिभर्सिटी खारेजका कुराहरू पनि आइरहेको हुन्छ कि यो विश्वविद्यालय खोलिसक्यो, यत्रो पनि सञ्चालन पनि भइरहेको छ कार्यक्रमहरू पनि, यसले चाहिँ कस्तो म्यासेज जान्छ होला अथवा चाहिँ यो खारेज गर्ने कुराहरू चाहिँ किन उठिरहेको छ भन्ने कुरा यहाँलाई सोध्न चाहेँ।
अब यो मैले चाहिँ त सुनेको छैन, यो मार्केटमा आएको रहेछ, यहाँ थ्रुबाट मैले पाएँ, त्यसो नहोला। किनभने मैले एउटा सामान्य इक्जाम्पल दिन्छु, तपाईँले राज्यलाई बनाउने भने शिक्षामा लगानी गर्नुपर्छ है। तपाईँले राज्यलाई विकसित गर्ने हो भने शिक्षामा लगानी गर्नुपर्छ। किनभने हामीले हिजोदेखि पढ्दै आएको बुझ्दै आएको कुरो के हो भने शिक्षा नै सबै क्षेत्रको हरेक द्वारहरू ओपन गर्ने मुहान हो। त्यो चाहे डेभलपमेन्ट होस्, चाहे इन्टरप्रेनरसिप होस् होइन, चाहे इन्डस्ट्री होस्, चाहे मान्छेको मोरल भ्यालुजहरू डेभलप गर्ने कुराहरूमा होस्, त्यसले मात्रै त्यो शिक्षाले मात्रै सबै क्षेत्रमा चाहिँ होइन एक खालको चाहिँ उसलाई चाहिँ त्यो व्यक्तिलाई चाहिँ एकदमै उसको क्यापासिटी अथवा क्यापाबिलिटी डेभलप गर्नमा सहयोग गर्छ। त्यस कारणले गर्दा राज्यले शिक्षामा लगानी गर्नुपर्छ।
त्यसको लगानी हिजो हामीले मकै रोप्यौँ, त्यसको 2-3 महिना पछाडि फल आइहाल्छ भन्ने जस्तो होइन। शिक्षामा गरेको लगानी केही समय पछाडि अलि पछाडि आउने गर्छ होइन।
दीर्घकालीन रूपमा चाहिँ प्रभावकारी।
त्यो हामीले त्यसको लागि कुर्नु पनि पर्छ। मैले एउटा इक्जाम्पल, मैले एउटा चाहिँ आर्टिकल पढेको थिएँ चाइनाको एजुकेसन सिस्टमको बारेमा। सन् 2076 पछाडि चाइनाले एउटा पनि युनिभर्सिटी, नयाँ युनिभर्सिटी सरकारी रूपमा स्थापना नै गरेको रहेछ, स्कुल पनि खोलेको रहेछ। त्यस पछाडि सामुदायिक खोलेका रहेछन्, प्राइभेटहरू खोलेका रहेछन्। त्योभन्दा अगाडि शिक्षामा गरेको लगानीको कारणले गर्दा अहिले तपाईँ चाइना, अमेरिका पछाडि आर्थिक रूपले एकदमै मजबुत देशको रूपमा चाहिँ तपाईँ पाउनुहुन्छ। त्यसको परिणाम के हो त? त्यो लेखमा मैले पढेको कुराको जिस्टलाई भन्दैछु। त्यसको परिणाम के हो भने हिजो सन् 2076 भन्दा अगाडि त्यहाँको सरकारले एजुकेसनमा दिएको महत्त्व र लगानीका कारणले गर्दा आजको चीन यो अवस्थामा आएको हो। त्यस पछाडि अहिले बरु त्यति धेरै लगानी गरेका छैन। अहिले आएको नयाँ सी जिनपिङ सरकारले अब हामीले पनि अरू देशले जस्तै नयाँ र ट्यालेन्टहरू हन्ट गर्नका लागि स्कलरसिपहरू दिनुपर्छ भनेर कार्यक्रमहरू लिएर आएको छ। त्यसको मतलब के हो भने शिक्षामा गरेको लगानी कहिल्यै खेर पनि जाँदैन, नम्बर एक। दोस्रो नम्बरमा त्यसको लगानीको प्रतिफल आजको भोलि निस्कने पनि होइन, केही समय लाग्छ। त्यो समय कुर्नका लागि म सबैलाई त्यो खालको चाहिँ सोच छ भने त्यो सोच राख्ने र त्यो खालको चाहिँ बाहिर भ्रम छ भने त्यो भ्रमलाई चिर्नका लागि र अथवा त्यो भ्रम नपाल्नका लागि म अनुरोध गर्दछु। र शिक्षा क्षेत्रमा राज्यले लगानी गर्नु उत्तम कार्य हो। अहिलेसम्म हामीलाई प्रदेश सरकारले सहयोगै गरेको छ, त्यस कारणले प्रदेश सरकारले त्यो भने होला जस्तो मलाई लाग्दैन होइन। किनभने उहाँहरूले हामीलाई जुन ढङ्गले सहयोग गरिरहनु भएको छ युनिभर्सिटीको क्यापासिटी डेभलपमेन्ट गर्नका लागि, त्यस हिसाबले उहाँहरूले त्यो सोच्नु भएको छैन र भोलि गएर गर्दा पनि गर्नुहुन्न भन्ने म विश्वास राख्छु। र म त्यस्तो हो भने पनि म प्रदेश सरकार अथवा केन्द्रीय सरकारलाई पनि के भन्न चाहन्छु भने शिक्षा क्षेत्रमा लगानी अहिलेको पैमानमा भन्दा अझ वृद्धि गर्नुपर्छ। त्यसले मात्रै राष्ट्र निर्माणमा, राष्ट्रको विकासमा सहयोग र टेवा पुग्न सक्छ। यसमा उचित ढङ्गले अब त्यसको आउटकम आएन भने त यहाँले भने जस्तै गरी टाइमली चेक गर्नुपर्छ, त्यसलाई मोनिटरिङ गर्ने, के के गर्ने कामहरू चाहिँ युनिभर्सिटीभित्रै डेभलप गरेका हुन्छ, उहाँहरूसँग बसेर छलफल गर्नुपर्यो सरकारले। अदरवाइज यो खालको मेन पावर तयार गर्ने अथवा त्यो गाइडलाइन्स पनि यदि उहाँहरूले चाहिँ सोचेर दिनुभयो भने त्यो दायित्व युनिभर्सिटीलाई दियो भने युनिभर्सिटीले, हाम्रो युनिभर्सिटीले पुरा गर्छ।
कहिलेकाहीँ चाहिँ गण्डकी युनिभर्सिटीलाई चाहिँ राजनीतिक भर्ती केन्द्र पनि भन्ने जस्तो सुनिन्छ। विभिन्न समयमा चाहिँ विवादित पनि भएको कुरा हो यो। अब तत्कालीन संस्थापक मुख्यमन्त्री पृथ्वी सुब्बाले आफू नै कुलपति हुने, अब विश्वविद्यालयको चलन अनुसार आफू नै कुलपति हुने अवसर पनि नलिएर यो क्षेत्रमा भनेको चाहिँ प्राज्ञिक व्यक्तित्व नै हुनुपर्छ, त्यस्तो व्यक्ति नै आउनुपर्छ भनेर चाहिँ उहाँले त्यो अवसर पनि लिनुभएको थिएन त्यो बेलाको अवस्थामा चाहिँ। अब अहिले चाहिँ यसो हेर्दाखेरि चाहिँ अब तपाईँ पनि एउटा अमुक पार्टीको बाटै त्यहाँ भाइस चान्सलरमा हुनुहुन्छ, अब कुलपतिको कुरा हेर्ने भने पनि त्यस्तै अवस्था छ। ती कुराले चाहिँ यहाँहरूले त्यति बेला त्यो संरचनामा जानको लागि प्रेरित गरेको विश्वविद्यालय अहिले चाहिँ त्यस्तो अवस्थामा किन आयो, कसरी चाहिँ त्यसको व्यवस्थापन गर्ने? अहिले पछिल्लो समयमा राजनीतिक दल भन्ने बित्तिकै मान्छेलाई चाहिँ फेरि वितृष्णा पैदा भएको यो अवस्थामा चाहिँ शैक्षिक क्षेत्रमा पनि राजनीतिक दलविहीन हुनुपर्छ भनेर आवाज उठाइरहेको बेलामा यस्तो हुनुमा कतिको यो विश्वविद्यालय चाहिँ कसरी चाहिँ असर प्रभाव,
एकदमै महत्त्वपूर्ण कुरा, हरेक व्यक्ति राजनीतिक प्राणी हो। त्यो कसैले सो गर्ला, कसैले सो नगर्ला, किनभने राजनीतिक सबै नीतिहरूको मूल नीति हो होइन। अलिकति बुझ्नुपर्ने हुन्छ, बुझ्छ भने होइन, बाहिरको चासो राख्ने यी आदि कुराहरू हुनैपर्छ, हुन्छ भने होइन। तपाईँले पनि त्यो राख्नुपर्ने हुन्छ, मैले पनि राख्छु।
त्यो चासो र विश्वविद्यालय जहाँ चाहिँ शैक्षिक गुणस्तरलाई चाहिँ राम्रो बनाएर लैजानुपर्ने ठाउँमा नै हामीले चाहिँ राजनीतिक भागबण्डाको चाहिँ चलखेलमा हिँड्यौँ भने चाहिँ शैक्षिक अवस्थालाई चाहिँ बिग्रतो मतीतिर लैजाने जस्तो देखिन्छ भन्नु।
हिजो है म भन्दैछु, एकदमै म त्यसैमा एड्रेस गर्न खोज्दैछु। मैले एकदमै मैले चाहिँ यसैमा जोड्न खोजेको। त्यस कारण हरेक मान्छे राजनीतिक प्राणी त हुन्छ। जस्तो हाम्रो आदरणीय पहिलाको कुलपतिज्यू होइन, उहाँ चाहिँ विभिन्न एकाडेमिक सेक्टरको लिडरसिप पनि गरे हो, युजिसीको अध्यक्ष पनि भयो, साथसाथै उहाँ चाहिँ के अरे सभासद पनि हुनुभयो। यस हिसाबले उहाँलाई चाहिँ अब कुनै राजनीतिक दलसँग एट्याचमेन्ट मात्रै गरेर हेर्न आवश्यक छैन। उहाँ आफैमा एउटा एकाडेमिक मान्छे हो। चान्सलर लगायतको भाइस चान्सलर सबै त्यस्तै खालको मान्छेहरू हुनुहुन्थ्यो। अहिलेको पनि इन्द्र तिवारी सर धेरै अनुभव हासिल गरेको राम्रो एकाडेमिसियन हो मेरो आफ्नो नजरमा। उहाँले काहीँ भोट दिनुहुन्छ होला, मैले पनि दिनु पऱ्यो भने काहीँ भोट दिन्छु। त्यसका आधारमा राजनीतिक भागभन्डा भएको हामी त सबभन्दा पहिलो पटक नेपालमा त्यो नहुँदा नै खुला प्रतिस्पर्धाबाट त्यो पदमा हाम्रो कुलपति, पूर्व कुलपति पनि आउनुभयो, पूर्व उपकुलपति पनि आउनुभयो, पूर्व रजिस्ट्रार पनि आउनुभयो, पूर्व डिन्ज्यूहरू पनि आउनुभएको हो। एकदमै कम्पिटिसन, फेयर कम्पिटिसनबाट आउनुभयो। हामी पनि त्यही माध्यमबाट आयो। खुला विज्ञापन भयो, सबैले
खुल्ला विज्ञापन त भयो, तर राजनीतिक दलमा चाहिँ भागबन्डा पनि भयो फेरि।
त्यो कुरा चाहिँ अब हामी कुनै न कुनै ठाउँमा चाहिँ आशा राख्ने अथवा भोट दिने भएको हुनाले चाहिँ यहाँहरूले त्यस्तो खालको परिणाम जस्तो देख्नुभयो। तर प्रतिस्पर्धा गर्दा त राम्रो मान्छे नै आउँछ नि। यहाँले सुन्नुभयो होला, हजुरहरू जस्तै पत्रकारले चाहिँ म मेरो नियुक्तिको सन्दर्भमा कुराकानी गर्छु, उहाँहरूले चाहिँ मुख्यमन्त्रीजीले दिएको जवाफ मैले पनि सुनेँ कि त्यो मलाई खुसी पनि लाग्यो र पत्र पत्रिकामा पनि आयो। उहाँले चाहिँ भन्नुभएको छ मेरिटको आधारमा छनौट समितिले एक नम्बरमा राखेको अङ्कसहित सिफारिस गरे हुन्छ। तपाईँलाई याद दिलाउँ, त्यो 100 नम्बरमा कसले कति प्राप्त गर्यो भनेर चाहिँ त्यो मेरिटको आधारमा एक नम्बरमा भएको व्यक्तिलाई नै मैले चाहिँ उपकुलपति नियुक्ति गरेँ अथवा कुलपति नियुक्ति गरेँ भनेर उहाँले जवाफ दिनुभएको छ। अब त्यो म काहीँ आशा राख्छु अथवा काहीँ मैले भोट हाल्छु भन्ने आधारमा म मेरिटमा आउँदाखेरि पनि तल पर्नुपर्छ भन्ने हो जस्तो मैले त्यो खालको मान्यता चाहिँ म राख्दिनँ होइन। मैले काहीँ न काहीँ चाहिँ मैले चाहिँ कसै न कसै भोट हाल्ने भएपछि तपाईँले पनि हाल्नुहुन्छ, मैले पनि हाल्छु, काहीँ हरेक मान्छेले हाल्छ।
तर म यहीँनिर सोधेँ यहाँलाई,
त्यस कारणले गर्दाखेरि हामी अराजनैतिक हुनु भएन। मेन कुरो के हो भने त्यहाँ गएर राजनीति गर्नु भएन। जसरी हामी मन्दिरभित्र छिर्दाखेरि जुत्तालाई बाहिरै राखेर अनि हामी चाहिँ जुत्ता नलिकन जान्छौँ, त्यस्तै हो पोलिटिक्स भनेको पनि कसैले धारणा गरेको कुरा होला, त्यो सही ठाउँमा चाहिँ लगाउने होला, बाटो हिँड्दाखेरि जुत्तालाई नै लगाउने होला, तर मन्दिरमा जाँदाखेरि हामी मन्दिरमा जाँदाखेरि जुत्ता खोल्छौँ। एक्ज्याक्टली त्यो विद्याको मन्दिरमा जाँदाखेरि त्यो चान्सलरले होस्, भाइस चान्सलरले होस् अथवा कुनै एउटा टिचर, इभन टिचरले पनि त्यहाँ जाँदाखेरि त्यो जुत्ता लगाएर जाने अथवा चाहिँ आफ्नो आस्थालाई प्रायोरिटी दिएर जाने काम चाहिँ गर्नु हुँदैन।
आस्था र काम गर्ने क्षेत्र भनेको अहिले यहाँले बुझिसक्नु भएको छ, तर पछिल्लो समयमा चाहिँ राजनीतिक जति पनि आक्षेपहरू अथवा चाहिँ राजनीतिक हस्तक्षेपले गर्दाखेरि शैक्षिक अवस्थाहरू, शैक्षिक क्षेत्रका त्यहाँ हुने व्यवहारहरू, क्रियाकलापहरू चेन्ज भएको त यहाँले महसुस गर्नुभएकै छ। भलै यहाँ भन्नु होला अथवा नभन्नु होला, त्यो फरक पाटो भयो। तर त्यसो भनिरहँदा म्यारिट सिस्टमबाटै सबै क्षेत्रहरू चलिर पनि रहेको छैन, यहाँले पनि बुझ्नु भएको छ। तर 80 मात्रै विश्वविद्यालयले चाहिँ आफ्ना कर्मचारी र शिक्षकहरूलाई चाहिँ थाहै गर्ने कुराहरूमा पनि आन्तरिक रूपमा त्यो कुरा पनि विवाद भयो नि, ती कुराहरू पनि कता कता राजनीतिक हस्तक्षेपकै कारणले त्यो भयो भन्ने कुरा पनि आइरहेको हुन्छ।
भयो, सही, एकदमै ठिक कुरो उठाउनु भयो। यो कुराको जवाफ दिन आवश्यक पनि छ। मैले के अनुरोध गर्न चाहेँ यहाँलाई भने, जहाँसम्म मैले त्यहाँको बारेमा बुझेको छु, सुरुमा अहिले जुन
अझ भन्ने हो भने विभिन्न विश्वविद्यालयमा आफ्नै सेवा आयोगहरू छ, तर गण्डकी विश्वविद्यालयमा त्यो छैन।
एक्ज्याक्टली मैले चाहिँ थोरै यसको पृष्ठभूमि थोरै बताउन चाहन्छु। म त्यो अध्ययन कार्यदलको सदस्य पनि हो। त्यो विश्वविद्यालय चाहिन्छ कि चाहिँदैन र कस्तो खालको विश्वविद्यालय बनाउने भन्ने त्यो कन्सेप्ट दिने परिकल्पना गर्ने टोलीको सदस्य पनि हो।
परिकल्पना गर्ने
भोलि उहाँहरू पनि आउँदै हुनुहुन्छ, हामीले निमन्त्रणा गरेका छौँ। अघिल्लो टोलीको अध्यक्ष पूर्व निवर्तमान कुलपतिज्यू नै हुनुहुन्थ्यो, गणेशमान सर। पछिल्लो टोलीको चाहिँ अध्यक्ष अथवा संयोजक डाक्टर तीर्थ श्रेष्ठ हुनुहुन्थ्यो। हामीले परिकल्पना गरेका के हो भने अरू विश्वविद्यालय जस्तै गरी सबै त्यही मोडलमा जानुपर्छ, सेवा आयोग नै भन्नुपर्छ होइन। सेवा आयोगको सट्टामा हामीले चाहिँ त्यो सेवा आयोगको काम भनेको त जनशक्ति व्यवस्थापन गर्ने हो नि। जनशक्ति व्यवस्थापन र त्यो जनशक्तिलाई ट्रेनिङ दिने दुवै काम गर्नुपर्छ भनेर जनशक्ति व्यवस्थापन समितिको परिकल्पना गरे हो र त्यसलाई ऐनमा पनि व्यवस्था गरियो हैन। त्यस कारणले गर्दा त्यो अन्यत्र सेवा आयोग छ, यहाँ चाहिँ किन भएन, त्यो ठ्याक्कै त्यही काम गर्ने हो, नाम चाहिँ हामीले फरक राखेका हो। अझ परीक्षा नियन्त्रण कार्यालय भनेर चाहिँ सरहरूले राख्नुभएछ। हाम्रो चाहिँ सिफारिस के थियो त भन्दा परीक्षा नियन्त्रण कार्यालय किन भन्ने, परीक्षा नियन्त्रण कार्यालय भनेर चाहिँ इक्जामिनेसन कन्ट्रोल डिभिजन किन भन्ने, हामीले इभ्यालुएसन एन्ड सर्टिफिकेसन बोर्ड भनेर राखौँ, अफिस भनेर राखौँ भनेर हामीले रिकमेन्ड गरेका थियौँ। तर सरहरूलाई के हो भने बाहिर चाहिँ त्यही परीक्षा नियन्त्रण कार्यालय भन्ने छ, त्यस कारणले गर्दा यही नाम राख्दाखेरि ठिक हुन्छ होला भनेर उहाँहरूले त्यही पुरानै अरू विश्वविद्यालयले जे नाम राखेका छन् त्यही नाम राख्नुभयो। त्यस कारण हो के त भन्दाखेरि त्यहाँ सुरुमै यहाँलाई चाहिँ जानकारी दिउँ, त्यहाँ करारमा नियुक्ति लिने बेलामा नै उनीहरूले एक खालको प्रतिस्पर्धाबाटै लिखित परीक्षै दिएर जाने हो। लिखित परीक्षा हुन्छ, इन्टरभ्यू हुन्छ, त्यस पछाडि मात्रै ऊ करारमा नियुक्ति हुन्छ है, यहाँलाई जानकारीको लागि। त्यसरी आइसकेको मान्छेहरूलाई एउटा कार्यविधि त्यही जनशक्ति व्यवस्थापन समिति अथवा न्यायिक परिषदले एउटा चाहिँ कार्यविधि बनायो, के अरे कार्यकारी परिषदले बनाएको कार्यविधि अनुसार उहाँहरूलाई चाहिँ आन्तरिक त्रिभुवन विश्वविद्यालय नै गरेको छ, के अरे हाम्रो उसले पोखरा विश्वविद्यालय, हरेक विश्वविद्यालयले त्यसरी नै पनि गरेका हुन्छ। एक पटकको लागि भनेर आन्तरिक विज्ञापन गरेर उहाँहरूलाई थाहै गरे हो हैन। थाहै गर्दाखेरि कतिपय कुराहरू जस्तो निम्न वैतनिक कर्मचारीहरूलाई हायर गर्ने, करारमा लिने भन्ने चलन छ, त्यो गर्न नपाएको भए हुन्थ्यो। तर उहाँहरूलाई एक ढङ्गको परीक्षा लिएर करारमा नियुक्ति गरेको हुनाले उहाँहरूको पनि मागलाई सम्बोधन गर्नका लागि त्यो जुन कार्यविधिमा व्यवस्था गरेको छ त्यो व्यवस्था अनुसार हामीले चाहिँ त्यो के अरे त्यहाँ त्यो विज्ञापन गरेर उहाँहरूलाई थाहै गरे। मैले एउटा कुरा जानकारी गराउँ, यसको बारेमा अदालतमा मुद्दा गयो, अदालतले चाहिँ त्यो स्टे अर्डर पनि जारी गरेन। अन्तिममा गएर अहिले मैले नाम नलिउँ, एकजना हाम्रो जसले मुद्दा हाल्नुभयो, यहाँको जानकारीको लागि म भन्न चाहन्छु, अस्ति उहाँले मुद्दा फिर्ता लिनुभयो। मैले एक दिन म बोलाएँ पनि है, उहाँसँग कुराकानी नि गरेँ। अब उहाँहरू पनि पोटेन्सियल मान्छे हो, भोलि गएर युनिभर्सिटीलाई चाहिन्छ। युनिभर्सिटी भनेको पोखरा गण्डकी सबैको लागि एउटा गहना पनि हो। त्यो गहनामा तपाईँहरूले एउटा युनिभर्सिटीसँग चाहिँ पैठो जोडेर खेलेर चाहिँ के हासिल गर्नुहुन्छ? युनिभर्सिटीलाई बदनामै भएछ ल भने पनि के प्राप्त गर्नुहुन्छ तपाईँले, के विजय हासिल गर्नुहुन्छ? त्यस कारणले गर्दा कृपया सहयोग गर्नुहोस् भनेपछि उहाँहरू चाहिँ सहयोग गर्ने मुडमा नै हुनुहुन्थ्यो। मुड अनुसारै उहाँहरूले चाहिँ आफैले के भन्नुभयो भने सर हामी फिर्ता लिन्छौँ अथवा म फिर्ता लिन्छु भनेर अस्ति उहाँहरूले त्यो मुद्दा फिर्ता लिनुभयो। यो जुन यहाँले उठाइरहेको सन्दर्भमा चाहिँ के अरे त्यो यसरी थाहै गरियो भन्ने जुन मुद्दा दिनुभएको थियो नि, उहाँहरूले नै फिर्ता गरिसक्नुभयो। किनभने अदालतले त्यो प्रक्रिया पुरा गरेको हुनाले त्यसलाई चाहिँ अन्यथा अदालतले पनि ठहर्याएको छैन। अदालतमा हरेक ठाउँमा चाहिँ उहाँहरूले चाहिँ होइन त्यो हरेक ठाउँमा चाहिँ विश्वविद्यालयले चाहिँ आफ्नो अनुसारको विद्यालय विश्वविद्यालय अनुसारको अथवा विश्वविद्यालय चाहे अनुसारकै फैसलाहरू आइरहेछ र अन्तिममा चाहिँ हाम्रो मुद्दा दिने स्वयं व्यक्तिले नै मुद्दा फिर्ता लिनुभएको छ। त्यस कारण यो अलिअलि बाहिर हामीमा कहिलेकाहीँ हाम्रो युवाहरूमा उत्तेजनामा आउने तुरुन्तै केही गरिहालौँ भन्ने हुँदो रहेछ, त्यसको परिणाम होला होइन। तर उहाँहरूलाई पनि यो विश्वविद्यालय चाहिन्छ र विश्वविद्यालयलाई पनि उहाँहरू जस्तो एकाडेमिसियन अथवा चाहिँ व्यक्तिहरू चाहिन्छ।
व्यक्तिहरू चाहिन्छ।
त्यस कारण मिलेर जानुपर्छ। मुद्दा मामिला भएकै छन्, भएकै हुन्, तर चाहिँ अहिले त्यो मुद्दा मामिलाहरू चाहिँ करिब करिब दुईवटा मुद्दा मामला, दुईवटा मुद्दाहरू चाहिँ फिर्ता भएको अवस्था हो।
कति कहिलेकाहीँ के
यहाँलाई जानकारी गराउन चाहन्छु।
तपाईँ आफै अब उपकुलपति हुनुहुन्छ, अहिले चाहिँ पछिल्लो समयमा चाहिँ शिक्षा क्षेत्रमा चाहिँ राजनीति मुक्त गर्नुपर्छ भन्ने विषयहरू पनि आइरहेको छ नि, यी विषयलाई चाहिँ यहाँले चाहिँ कसरी हेर्नु भएको छ?
एकदमै म कसैलाई भोट दिन्छु होला, तर एक्ज्याक्टली म कसैलाई भोट दिन्छु, तर चाहिँ शिक्षा क्षेत्रमा राजनीतिकरण भएको भए त राम्रै हुन्थ्यो।
जो चाहिँ सक्षम व्यक्ति हुन्छ त्यो व्यक्ति चाहिँ पछाडि हुन्छ, पहुँचका आधारमा त्यहाँसम्म पुग्ने
अराजनीतिक व्यवहारहरू बढी भए, राजनीतिक हस्तक्षेप बढी भयो, बढी राजनीतिकरण भयो, जसको कारणले गर्दाखेरि यी दुर्भाग्यहरू भएका छन्। र अहिले मैले दावाका साथ भन्छु, गण्डकी विश्वविद्यालयले कुलपति, उपकुलपति, रजिस्ट्रार सम्पूर्ण मान्छेहरूलाई चाहिँ खुला विज्ञापनबाट सुरुवात गर्ने जुन सिस्टम बसाल्यो नि, अहिले हेर्नुभयो भने नेपाल अधिराज्यका सबैजसो विश्वविद्यालयहरूले खुला प्रतिस्पर्धाबाटै नै हामीले गरेको चाहिँ जुन मोडल छ त्यसलाई नै अनुसरण गरेर कुलपतिहरू, रजिस्ट्रारहरू, रेक्टरहरू, डिनहरूको, इभन क्याम्पसहरूको पनि खुला विज्ञापनबाट तपाईँले याद गर्नुभयो भने पिएन क्याम्पसमा विज्ञापन भयो होइन, र अहिले हाम्रो Hari Pathak sir, professor Hari Pathak sir क्याम्पसै हुनुहुन्छ। अनि इन्जिनियरिङ क्याम्पस लामाझर पश्चिमाञ्चल क्याम्पस भन्छौँ, त्यहाँ पनि खुला विज्ञापन भयो। अहिले डाक्टर गोपाल घिमिरे त्यहाँको क्याम्पसै हुनुहुन्छ। प्रतिस्पर्धा गरेर प्रेजेन्टेसन आफ्नो कन्सेप्टलाई प्रेजेन्ट गरेर सेलेक्सन भएर आएकै मान्छेहरूले लिड गरिरहनु भएको छ। मैले चाहिँ राजनीतिकरण गर्न हुँदैन, तर राजनीतिक चेत चाहिँ राख्नुपर्छ भने हो। राजनीतिकरण हुनु हुँदैन, तर राजनीति हस्तक्षेप हुनु भएन, तर हरेक मान्छेसँग राजनीतिक चेत चाहिँ चाहिन्छ है।
राजनीतिक हस्तक्षेप हुनु भएन,
के ठिक के बेठिक भन्ने कुरा निर्धारण गर्नका लागि थोरै त्यो चेतना चाहिन्छ। त्यसलाई दुरुपयोग गर्ने, हस्तक्षेप गर्ने तहमा पुग्नु हुँदैन। हरेक मान्छेहरू आफ्नै पपेटका मान्छेहरू राम्रा होइन, हाम्रा मान्छेहरू ल्याउनुपर्छ भन्ने सोच चाहिँ राजनीतिक दलहरूले पनि गर्न हुँदैन।
हटाउनुपर्छ। अहिले यो पछिल्लो समयमा यो शैक्षिक गुणस्तरका विषयमा पनि धेरै चर्चा पनि चलिरहेको छ, इभन माध्यमिकमा पनि चलिरहेको छ। यी विषयहरू चाहिँ नेपालको शिक्षा पद्धति चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ? यहाँको राय सल्लाह सुझाव, अहिले नेपाल नयाँ सरकारले नेतृत्व गरिरहेको छ, के सुझाव दिन चाहन्छु?
एकदमै
मेरो अन्तिम प्रश्न पनि यहाँलाई।
हाम्रो धेरै सिलेबसहरू मैले यहाँलाई जानकारी गराएँ। कतिपय सिलेबसहरू सबैलाई म भन्दिनँ, कुन युनिभर्सिटीले कस्तो खालको सिलेबस डिजाइन गरेको छ त्यो नक्कल गर्नेबाट पनि सुरुवात भएको छ है।
अरूको कपी गर्ने कुराहरूमा
अरूको कपी गर्ने, अलिअलि थोरै थोरै तल माथि पार्ने र त्यही खालको लागू गर्ने। हाम्रो निड के हो, नेपालको निड के हो? नेपालको हामी हावापानी माटो सुहाउँदो भन्छौँ नि, हाम्रो हावापानी माटो सुहाउँदो करिकुलम, त्यस अनुसारको चाहिँ पठन पाठनको विधि जसलाई हामी पेडागोजी भन्छौँ, त्यो पेडागोजी र वास्तवमा भन्ने भने थ्योरीका साथसाथै सानै क्लासदेखि प्र्याक्टिकल कुराहरूलाई पनि अलि जोड दिएर जान सक्यौँ भने माथिल्लो तहमा त हुनैपर्छ, त्यो इन्टर्न हुनुपऱ्यो होइन। हाम्रो चाहिँ युनिभर्सिटीमा त्यो व्यवस्था पनि छ होइन, OJT on the job training हुनसक्छ। यस्ता कुराहरूलाई चाहिँ अथवा चाहिँ प्रोजेक्ट वर्कहरू दिने होइन, त्यस्तो गर्न थालियो भने त्यो खालको करिकुलम बजारलाई आवश्यक कस्तो छ, नेपाललाई आवश्यक कस्तो छ, नेपाल मात्रै होइन, हामी त हाम्रा विद्यार्थीहरू त बाहिर पनि जान्छन्, बाहिरलाई पनि कस्तो आवश्यक छ, सबै कुरालाई हेरेर हामीले करिकुलमहरू डिजाइन गऱ्यौँ, स्टडी आवरहरू तोक्यौँ र तदनुरूपको इक्जामिनेसन इभ्यालुएसन सिस्टम पनि हाम्रो चाहिँ रट्ने र दिने तरिकाबाट अलिकति मोडिफाई गरेर गयौँ भने स्वाभाविक ढङ्गले हाम्रो एजुकेसनमा इम्प्रुभ ल्याउनुपर्छ। इम्प्रुभ ल्याउनका लागि मैले तिनटै कुरो भने, करिकुलममा रिफाइन गर्नुपऱ्यो हाम्रो बेस भएर, त्यो अनुसारको पेडागोगी हुनुपऱ्यो अथवा पेडागोजी अथवा शिक्षण विधि हुनुपऱ्यो होइन। त्यति भइसके पछाडि प्र्याक्टिकल अथवा यस्तो कुराहरूमा बढी जोड दिनु पऱ्यो र इन्टर्नसिप जस्ता कुराहरूलाई चाहिँ जोड दियो भने हाम्रा स्टुडेन्ट्सहरूले पनि स्किलयुक्त हामीले मेन पावर निर्माण गर्छौँ। हाम्रो प्रोडक्टहरू बाहिर गइसके पछाडि फेरि सफ्ट स्किल सिक्नका लागि विभिन्न ठाउँहरूमा ट्रेनिङ इन्स्टिट्युटहरूमा धाउनु पर्दैन।
फेरि ट्रेनिङ इन्स्टिच्युटहरू धाउनु पर्ने।
त्यो खालको सफ्ट स्किलहरू युनिभर्सिटीहरूकै लेभलबाट प्रोभाइड गराउँदै जानुपर्छ भन्ने मेरो धारणा हो। हाम्रो भोलि मात्रै विश्वविद्यालयको कन्भोकेसन हुँदैछ। यहाँहरूलाई कतिपयलाई निमन्त्रणा पुग्यो होला, नपुगेकाहरू पनि जो चासो राख्नुहुन्छ शिक्षा क्षेत्रप्रति र हाम्रो एक्टिभिटीप्रति चासो राख्नुहुन्छ भने हामीलाई नजिकबाट हेरिदिनुहोस् अथवा त्यहीँ आउन सक्नुहुन्छ भने आउनुहोला, हाम्रो मालमूलमा हुँदैछ। र यो जानकारी गराउँदै यो अवसरका लागि म धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, कार्यक्रम प्रश्नमा आज हामीले गण्डकी विश्वविद्यालयका उपकुलपति डाक्टर कृष्णराज अधिकारीसँग कुराकानी गरिसकेका छौँ। भोलि मात्रै पहिलो गण्डकी प्रदेशमा गण्डकी विश्वविद्यालय स्थापना भएपछि पहिलो दीक्षान्त समारोह हुँदैछ, जसमा 44 जना विद्यार्थीहरू दीक्षित हुँदैछन्। यो पहिलोचोटि भएको यो कार्यक्रममा पक्कै पनि यहाँहरूको सल्लाह सुझाव पनि रहनेछ। गण्डकी प्रदेशकै उत्कृष्ट विश्वविद्यालय बनाउनको लागि गण्डकी प्रदेशवासीको नै मेहनत हुनुपर्छ भन्ने कुरा राख्दै आजको यो श्रृङ्खलाबाट म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।